Please watch GS News Pokhara. नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला GS news Pokhara हेर्दै हुनुहुन्छ। पोखरामा विदेशी नागरिक म्याट र मार्लिनले आफ्नो 25औँ वैवाहिक वर्षगाँठलाई धुमधामका साथ मनाएका छन्, त्यो पनि नेपाली विवाहको झल्को नै दिने गरी। आदरणीय दर्शकवृन्द, हामी नेपालमा जसरी विवाह गर्दाखेरि जुन जुन प्रक्रिया अपनाउँछौँ मोटामोटी त्यस्तै किसिमले उनीहरूले यो आफ्नो 25औँ एनिभर्सरी त्यसरी मनाएका छन्। अनि आज हामीले तपाईँलाई यो दृश्य देखाउनेछौँ। उनीहरूको प्रेम पनि नेपालै आउँदाखेरि भएको थियो। म्याट घुम्नको लागि नेपाल आएका थिए भने मार्लिन यहाँ भोलिन्टियरको रूपमा टिचिङको लागि उनी नेपाल आएकी थिइन्। आउने क्रममा प्लेनमा भेट भयो र उनीहरूको चिन्जान भयो र अन्ततोगत्वा उनीहरू श्रीमान श्रीमती बने र 25औँ वर्षगाँठ, वैवाहिक वर्षगाँठ मनाउनको लागि उनीहरू पोखरा आए र 25 जना नै आफ्ना विभिन्न देशका साथीहरूलाई पोखरा नै बोलाए र वैवाहिक वर्षगाँठ चाहिँ धुमधामका साथ नेपाली बाजाको साथमा उनीहरूले मनाएका छन्। यो तरिका हामीलाई चाहिँ खुबै मन पर्यो र तपाईँ माझमा पनि हामीले आज यो प्रस्तुत गर्दैछौँ। तपाईँ हेर्न सक्नुहुन्छ, बाजा बजाउँदै गरेर निस्केको दृश्य तपाईँ देख्न सक्नुहुन्छ र म्याट बेहुलामा सजिएका छन् र मार्लिन होटल ग्लोबल इनमा रहेकी छन् लेक साइडको। अब जन्ती त्यतातर्फ प्रस्थान गर्दैछ। यो निकै रमाइलो दृश्य हामी तपाईँ माझमा प्रस्तुत गरिरहेका छौँ। संयोग अचम्म छ, पहिलो दिन उनीहरू जसको होटलमा आएर बसेका थिए, आज 25औँ वैवाहिक वर्षगाँठ मनाउँदा पनि उनीहरू उहाँकै होटलमा आएर यो वैवाहिक वर्षगाँठ धुमधामका साथ मनाएका छन्। विदेशी आफ्ना साथीहरू, यसै गरी नेपाली साथीहरूलाई म्याटले वैवाहिक कार्डै छापेर, विवाहको कार्डै छापेर उनले यो तरिकाले नेपाली विवाह मनाएका छन्। नेपाली संस्कृतिलाई एकदमै मन पराउने म्याट र मार्लिन, नेपाललाई माया गर्ने म्याट र मार्लिन।
सर, अब जनता त धेरै पटक जानुभएको थियो, हिँड्नु भएको थियो होइन? आज अस्ट्रेलियन अब म्याटको जनता हिँड्दाखेरिको अनुभव सुनाइदिनु न।
एकदम एक्साइटेड भइया है। विदेशीले नि हाम्रो कल्चर, हाम्रो परम्परा संस्कृतिलाई मन पराएर यहाँ आएर अब एनिभर्सरीहरू बिहाहरू गर्न लागेको यस्तो देख्दा यस्तो अवसर मिल्यो आज, धेरै खुसी छु एकदम। I am very happy.
हस्, thank you. यति बेला हामी दुलैको घर आइपुगेका छौँ। उहाँहरूको स्वागतको लागि तयारी अवस्थामा भन्नुभयो। यति बेला बाटो छेकिरहनु भएको छ दुलालाई प्रवेश गर्ने बेलामा। जस्तो आमा समूहले बाटो छेक्ने गर्छ होइन, क्लबहरूले त्यस्तै त्यस्तै गरेर यहाँ यति बेला बाटो छेकिरहेको अवस्था छ। म्याटले पैसा थोरै राखिदिनु भएको छ, तर उहाँहरूले चाहिँ त्यो थोरै भयो, यतिले हुन्न भन्दै हुनुहुन्छ।
मार्लिनले अब
No, you put. You have the next. No, yeah.
दिदी थोरै तपाईँ यतापट्टि बस्दिनु न, तपाईँ थोरै यता।
I can see.
थोरै थोरै यता दिदी, थोरै थोरै यता यता।
This one.
Look at.
Like this.
अलि पछाडि राख्नु, अलि पछाडि। धान खाने भयो कि थोरै पछाडि। यो छोरी पनि बोलाइदिनु न।
Okay, one time. Marlin.
धेरै राम्रो छ। Husband, खुसी।
धेरै राम्रो छ।
Love Nepal. So 25 years I've been married him.
बाजा ए बाजा एकछिन भयो। के भन्दै थिएँ अरे बाजा
वर्ष अगाडिको दिनहरू ताजा भएर आयो।
दिन
अहिले नेपाली बोल्छु।
बाजा।
वर्ष अगाडिको त्यो दिनहरू ताजा भएर आयो विवाहको दिन।
Oh, thank you for coming. Namaskar.
Thank you so much.
तपाईँहरूको भेट कहाँ भएको पहिला सुरुमा?
First in Giri Guest House, तल Gaurighat.
ए हो।
Giri Guest House.
Shekhar's Hotel.
Swambhunath, he asked me to marry him.
या ए उसले
पहिलो भेटमै त्यसरी प्रपोज गर्नुभयो? He said you proposed in the first meeting to marry.
Oh, no, he did. He asked me.
This one was missing. This means like this knot is like for the whole time for your life.
Relation.
Matt, please, Matt. Matt.
And 10 years ago, Ratnaman and Shekhar said, come back to Nepal to celebrate 25th anniversary.
10 वर्ष अगाडि उहाँले र उहाँले दुईजनाले तिमीहरू नेपाल आएर 25 वर्ष एनिभर्सरी यसरी मनाउनु भनेको भएर नहटाएर यस्तो
And Shekhar, these two men told us to come back and celebrate 25 years.
भयो, त्यो ठिकै छ।
Let's go! मैले खिचिसकेँ तपाईँको भइसक्यो। Okay, it's time to go now. Yes. You can have selfie.
Please watch GS News Pokhara.